बनाएको छ भने आज 10मा रोकिएको छ।
सो
पाटीगाउँले 5 पुर्याएको छ भने आजको 2।
नमस्कार साथीहरू, आज केराबारी 2 यो जेफाले बिहिबारेमा वर्षौँदेखि लाग्दै आएको एउटा ऐतिहासिक नयाँ वर्ष 2000 नयाँ वर्षको अवसरमा लाग्ने यो मेला बजार यसपालि पनि 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा भव्य रूपमा लागिरहेको छ।
पाटीगाउँले 6 बनाएको छ भने आजको 3।
केही समय अगाडि ठुलो पानी असिनाको समस्याको बावजुद पनि यत्रो दर्शकको उपस्थिति सहभागिता रहेको छ। वर्षौँदेखि माया गरेर दर्शकहरू यो बजारमा आइराख्नुहुन्छ, खेलप्रेमी महानुभावहरू त्यसै गरी आइराख्नुहुन्छ। यदि यो पानी नआएको थियो भने अझै विशाल जनसहभागिता यो बजार यो खेलप्रति रहने देखिन्छ। आज म तपाईँहरूलाई यो कुन कुन खेलहरू भइरहेको छ विस्तृत रूपमा जानकारी गराउनेछु।
पाटीगाउँले 1 अङ्क थपेर 4 बनाएको छ भने आजको 3, 4-3।
नमस्ते। हजुर।
फेरि पनि अङ्क पाटीगाउँले, पाटीगाउँको 5, आजको 3। कलाकारी माध्यमिक विद्यालयका कृष्णलालज्यू ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। नम्बर पाटीगाउँको 5, आजको 3। अङ्क प्राप्त गरेको छ आजकले आजको 10 भएको छ भने पाटीगाउँ 15। अङ्क पाटीगाउँलाई पाटीगाउँले 16 बनाएको छ भने आज 10मा रोकिएको छ। 16-10। अङ्क आजकलाई आजको एक अङ्क थपेर 11 बनाएको छ भने पाटीगाउँको 16। मिठो प्रहार आजको अङ्क थपेर 12 बनाएको छ भने पाटीगाउँको 16। आजको अङ्क जोडेर 13 बनाएको छ भने पाटीगाउँको 17।
ल, यो रमाइलो जेफाले मेलाको खेल मैदानको नजिकै माङहिम पनि बनिसकेको छ साथीहरू। र यसरी यत्रो हावा हुन्डरी असिनाको बावजुद पनि माया गरेर हाम्रो ठाउँमा आइदिनु भएको छ दर्शक महानुभावहरू। पृष्ठभूमिमा हामी जेफाले खेल मैदानको पारिपट्टि जेफाले भ्यू टावर देख्छौँ।
पाटीगाउँले अङ्क जोडेर 19 बनाएको छ भने आजको 14, 19-14।
यति धेरै दर्शकहरूको साथ र माया पाएको छ। अहिले यो दक्षिणतर्फको मैदानको दक्षिणतर्फ भनौँ पूर्वतर्फ केराबारी 2 को भलिबल टिम रहेको छ भने पश्चिमतर्फ चाहिँ केराबारी 1 को भलिबल टिम रहेको छ। र केराबारी 1 पार्टी गाउँले धेरै राम्रो गेम प्रदर्शन गरिरहेको हामी देख्छौँ साथीहरू।
पुनः अङ्क आजको 14, 20-14।
धेरैभन्दा धेरै दर्शक महानुभावहरूको सहभागिता रहेको छ खेलमा। ओहो ल है ल
लगातार अङ्क पाटीगाउँलाई 21 बनाएको छ भने आजको 14।
धेरैजना। के छ बाबु, ठिकै छ नि? ल हाम्रो आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ। सर नमस्ते नमस्ते नमस्ते। ल नमस्ते ल। हाम्रो 82 सालको ठुलो हावा हुन्डरी असिनालाई झेलेर पनि हामी आएको छौँ होइन त।
घर सल्लाह हुँदैछ। अब
ल एकदम खुसी लाग्छ।
के हुने भनेर योभन्दा पछिल्लो गेमको लागि चौबिसे बसन्तटार र बेलबारी नगरपालिका वार्ड नम्बर 4 को टिमलाई तयारी अवस्थामा रहिदिनुको लागि हामी अनुरोध गर्दछौँ।
दर्शक महानुभावहरूको सहभागिता रहेको छ। ल चौरी चिलिम। ल ल ल ओ हेलो हेलो ल
अङ्क
ल ल ल धन्यवाद। ल
आजकलाई अङ्क थपेर 15 बनाएको छ भने पाटीगाउँको 21।
हुन्छ, हाम्रो दर्शकहरू म नियमित रूपमा देखाउँदैछु हाम्रो चाउरी चिलिम युट्युब च्यानलबाट हेरिरहनु हुने दर्शक महानुभावहरू। यति धेरै दर्शकको माझबाट
पुनः अङ्क आजकलाई नै, आजको अङ्क 16 बनाएको छ भने पाटीगाउँको 21, 16-21।
धेरै राम्रो खेल भइरहेको छ।
अङ्क आजकलाई अङ्क थपेर 17 बनाएको छ भने पाटीगाउँको 21। अङ्क लगातार ल्याएर आजकले 18 पुर्याएको छ भने पाटीगाउँ 21। यो तेस्रो घर सल्लाह हो। दोस्रोले आजकलाई अलिकति फाइदा भएको छ। हाम्रो यो मिडिया पार्टनरको रूपमा लेटाङ सेरोफेरो, त्यसपछि गएर युट्युब पार्टनरको रूपमा चाउरी चिलिम सर्च गरिदिनु होला तपाईँहरूले, चाउरी चिलिम भ्लगबाट आउनेछ भरे।
ल चिउरी
फेरि पनि लगातार अङ्क आजकले ल्याएर 19 पुर्याएको छ भने पाटीगाउँ 21 रोकिएको
ल तपाईँहरू चाहिँ स्वास्थ्यबाट होइन त? ल धन्यवाद।
दुई अङ्कको मात्र फरक छ। लगातार अङ्क प्राप्त गरेर
धेरै नै प्रतिस्पर्धात्मक गेम हामी यहाँ पाइरहेका छौँ। 21-21 केराबारी 1 र 2 का हिरोहरू भिडिराख्नु भएको छ अहिले।
अङ्क बराबरी।
ल धेरै राम्रो रिसिभ। ल थोरै पोल आउट भएको छ।
लामो समयपछि आजको अङ्क थपेर 22 पुर्याएको छ, थपेको छ भने पाटीगाउँ 21मा रोकिएको छ। 22-21। बोनस अङ्क प्राप्त गरेर पाटीगाउँले पनि 22, आज पनि 22 बराबर।
ठिक छ, ठिक छ।
पाटीगाउँ भर्सेस सिंहदेवीको गेम भइरहेको छ र अत्यन्तै राम्रो बल हानेर अहिले पाटीगाउँले नम्बर थपेको छ।
अङ्क पाटीगाउँले थपेर एक अङ्क अप 23 पुर्याएको छ भने आजको 22, 23-22।
23-22 को अवस्था छ। अत्यन्तै कम्पिटिसनमा भइरहेको छ साथीहरू खेल।
निकै प्रतिस्पर्धात्मक खेल छ।
बल कट्न नसकेको कारणले फेरि सिंहदेवीले नम्बर प्राप्त गरेको छ।
आयोजकलाई बोनस अङ्क, आयोजकले पनि एक अङ्क थप्न सफल भएर 23 बनाएको छ भने पाटीगाउँकोले 23, 23-23 बराबर। अङ्क आयोजकले लास्ट अङ्क 24 पुर्याएको छ भने पाटीगाउँ 23मा रोकिएको छ।
फेरि आयोजकलाई निरन्तर नम्बर आइरहेको छ।
24-23।
24-23।
पहिलो गेम
अत्यन्तै लक्की बल प्रहार गरेर केराबारी 2ले भर्खरै पहिलो राउन्ड जितेको छ।
निकै प्रतिस्पर्धात्मक रहँदा 23को विरुद्ध 25 अङ्क ल्याएर आयोजकले एक सेट आफ्नो पोल्टामा पारेको छ। करिब 6 अङ्कको अग्रता।
हामी हेरेको हेरेको होइन, हेरेको हेरे हेरेको हेरे। ल ल ल ल, यो त पहिलो राउन्ड गेम हो नि होइन? पहिलो राउन्ड
योभन्दा पछिको खेलको निम्ति बसन्त र बेलबारी 4 तयारी अवस्थामा रहिदिनु होला।
हाम्रो पहिलो राउन्ड गेम। हाम्रो अतिथि दर्शक दीर्घा प्रमुख अतिथिहरू हुनुहुन्छ, विशेष
निकै प्रतिस्पर्धात्मक थियो। खेलमा यस्तो हुन्छ, कहिलेकाहीँ नुन खाँदा नि अनुहार गुलियो जस्तो हुन्छ, भयो जस्तो भयो। बेलबारी 4 र बसन्तटारको टिमलाई तयारी अवस्थामा रहिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। खेल पुनः सञ्चालन भइरहेको छ। पहिलो सेट 23को विरुद्ध 25 अङ्क ल्याएर आयोजकले पहिलो सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ। अब हेरौँ दोस्रो सेट के हुन्छ। हाम्रो स्वयंसेवक पनि पुरा परिचालित हुनुहुन्छ। सासाना भाइहरूलाई हामीले सिकाउन कोसिस गरेको छौँ। एक अङ्क बनाएको छ भने पाटीगाउँको अङ्क आउन बाँकी।
एकदम कडा प्रहारको बावजुद हामी
अङ्क पाटीगाउँले प्राप्त गरेको छ। अङ्क बराबर 1-1। अङ्क पाटीगाउँले एक अङ्क ल्याएर 2 बनाएको छ भने आजको 1। बेलबारी 4का भलिबल क्याप्टेनज्यूलाई चाँडोभन्दा चाँडो यो स्टेजमा सम्पर्क गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ। अङ्क पाटीगाउँको 2, आजको 1।
अत्यन्तै प्रतिस्पर्धात्मक गेम देखिँदैछ हामीले।
अङ्क पाटीगाउँले पुनः थपेको छ। पाटीगाउँको 3, आजको 1। अङ्क आजको 1। अघिल्लो सेट अत्यन्त प्रतिस्पर्धात्मक रहँदै पाटीगाउँले आफ्नो खेल गुमाउन सफल भएको छ। आयोजकले अङ्क थपेर 2 बनाएको छ भने पाटीगाउँको 4।
अङ्क आयोजकको 3, पाटीगाउँको 5। अङ्क पाटीगाउँको 16, आयोजकको 18।
24-22 कसो छ? 23-24 होइन, अत्यन्तै कम्पिटिसन गेम भइरहेको छ। पाटीगाउँको 23 छ भने सिंहदेवीको 24, केराबारी 1 को 23, केराबारी 2 को 24। अहिले अन्तिम फाइनल गेम भएको छ
यो पछाडिको गेम चौबिसे गाउँपालिका बसन्तटार र बेलबारी नगरपालिका 4 को बिचमा हुनेछ र योमा पछिल्लो एलाउन्सको निम्ति म सहसलिमित भीम ठकुरीज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हाम्रो है।
हस्, धन्यवाद। हाम्रो सल्लाह पूर्ण भयो। म यदुनिधि अधिकारी सरलाई यो अबको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दछु।
नम्बर बल चौबिसे धनकुटाको अङ्क रहेको छ 6, बेलबारी मोरङको अङ्क रहेको छ 3। नम्बर बल क्रमशः अङ्क थप्दै चौबिसे धनकुटाले 8 बनाएको छ भने बेलबारी भलिबल टिमको अङ्क रहेको छ 3। बल आउट, त्यसैले अङ्क प्राप्त भयो चौबिसे भलिबल टिमलाई। चौबिसेको 9, बेलबारीको अङ्क रहेको अङ्क प्राप्त भयो केही निकै समय पछाडि बेलबारी मोरङलाई। मोरङको 5 भने चौबिसे धनकुटाको अङ्क रहेको छ 11। बल आउट भएको छ, त्यसैले अङ्क प्राप्त भयो चौबिसे धनकुटालाई। चौबिसेको 12, बेलबारीको 5। अङ्क प्राप्त भएको छ चौबिसेलाई। चौबिसेको क्रमशः अङ्क थपिँदै 13 भएको छ भने बेलबारी मोरङको अङ्क रहेको छ 5। ल, उहाँहरूले अहिले ब्लक गरेर अङ्क प्राप्त गर्नुभएको छ। चौबिसे भलिबल टिमको 14 भने बेलबारीको 5। अङ्क रहेको छ भने चौबिसे धनकुटाको 14। बडो पावरफुल बल हान्दै हुनुहुन्छ चौबिसेको भलिबल टिमले। अङ्क थप्दै 15 बनाउनु भएको छ भने बेलबारीको अङ्क रहेको छ 6। बल कट्न सफल भएन, जालीमा ठोकिएकोले बेलबारी मोरङको अङ्क रहेको छ 6। अङ्क प्राप्त भएको छ चौबिसे धनकुटालाई, चौबिसेको 17, बेलबारी मोरङको अङ्क रहेको छ 6 भने चौबिसे धनकुटाको अङ्क रहेको छ 20। बल आउट, त्यसैले अङ्क प्राप्त भयो चौबिसे धनकुटालाई। चौबिसेको 21, मोरङको 9। चौबिसे भलिबल टिमको अङ्क रहेको छ 22 भने मोरङ बेलबारी 4को अङ्क रहेको छ 9। बल आउट, त्यसैले अङ्क प्राप्त भएको छ चौबिसेलाई। चौबिसे भलिबल टिमको अङ्क रहेको छ 23, 9। अङ्कको हिसाबले निकै फरक देखिन्छ। नम्बर प्राप्त भयो चौबिसेलाई। चौबिसेले क्रमशः अङ्क थपेर 24 अथवा भलिबल टिमको अङ्क रहेको छ 9। 24। Ball out, game off. नमस्कार, तपाईँको चाउरी चिलिममा मलाई पनि देख्ने अवसर भनेको मेरो पनि चित्र निक्ल्यो होइन, मान्छे मै हुँ। अब मैले आफ्नो परिचय दिइरहिनँ। तपाईँको चाउरी चिलिमको उन्नति प्रगतिको शुभकामना सहित 2082 अझ प्रगति हुँदै जाओस्, शुभकामना। नम्बर प्राप्त 20 बनाएको छ भने चौबिसेको 17। नम्बर बल चौबिसेलाई अङ्क प्राप्त भएको छ। चौबिसे भलिबल टिमको अङ्क रहेको छ 18 भने बेलबारीको 20। नम्बर प्राप्त भएको छ बेलबारीलाई। ल अहिले एन्टेना छोएको छ, गेमको रुल्स अनुसार छुन पाइँदैन होला, त्यसैले अङ्क प्राप्त भएको छ बेलबारीलाई। बेलबारीको 22 भने चौबिसेको 18।
ल, हामीलाई प्राप्त एम्पायरको डिसिजन अनुसार बेलबारीलाई प्राप्त भएको थियो, भन्न नपाई 19, चौबिसेको 19 भने बेलबारी भलिबल टिमको 23। ल, अङ्क प्राप्त भएको छ बेलबारीलाई। बेलबारीको लास्ट अङ्क 24 पुगेको छ भने 19 रहेको छ चौबिसे भलिबल टिमको। चेकआउट, त्यसैले अङ्क प्राप्त भयो 20 चौबिसे भलिबल टिमको भने 24 अथवा लास्ट अङ्क रहेको छ बेलबारी मोरङको। बल आउट अथवा 25 अङ्क भएर गेम अफ भएको छ भने अहिलेसम्म एक एक सेट।
पृष्ठभूमिमा जेफाले भ्यू टावर देखिरहेको छ र यो जङ्गल।
बल आउट, त्यसैले अङ्क प्राप्त भयो चौबिसेलाई, चौबिसेको 14 भने बेलबारीको अङ्क रहेको छ 8।
अत्यन्तै प्रतिस्पर्धात्मक गेम। बेलुकाको सिजनमा पनि दर्शकहरूको माया उत्तिकै छ यो खेलमा। दर्शकहरूको अपार मायाको साथमा खेल बेलुकी साँझ परिसक्दा पनि दर्शकहरू त्यत्तिकै हुनुहुन्छ। मैदानको पूर्वतर्फ चौबिसे
नम्बर बल बेलबारीलाई प्राप्त भएको छ।
रहेको छ भने मैदानको पश्चिमतर्फ बेलबारी मोरङ र चौबिसे धनकुटा बीच चाहिँ एकदमै सुन्दर प्रतिस्पर्धा भइरहेको हामी देख्न सक्छौँ।
बेलबारी भलिबल टिमको अङ्क रहेको छ 9, चौबिसेको 14।
धेरै राम्रो हाम्रो सुमन भाइको प्रहार।
नम्बर बल चौबिसेलाई, चौबिसेको 15, बेलबारी भलिबल टिमको 9।
15-9 को अवस्था हामीलाई जानकारी प्राप्त हुँदैछ। फेरि पनि
बल राइट, त्यसैले अङ्क प्राप्त भएको छ चौबिसेलाई नै, चौबिसेको 16, बेलबारीको 9।
एकदमै कडा राइट बल भएको छ अहिले।
बल राइट, त्यसैले अङ्क प्राप्त भएको छ बेलबारीलाई, बेलबारीको 10, चौबिसेको 16।